दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने भएका छन्। भारतीय समक्षी नरेन्द्र मोदीले आफ्नो देश भ्रमणको निम्तो दिएपछि प्रधानमन्त्री बालेन भारत भ्रमणमा जाने भएका हुन्। नेपाल सरकारले यसको औपचारिक घोषणा गरिसकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीमा शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारत भ्रमणको निम्तो पनि गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिइसकेका छन् भने प्रधानमन्त्री बालेनले त्यो स्वीकार गरिसकेका छन्। यद्यपि भ्रमणको मिति तोक्न भने बाँकी रहेको उनको भनाइ छ। प्रधानमन्त्री स्तरको भ्रमण हुनु अघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुने भएको छ। नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि वैशाख 4 गते निर्वाचन हुने भएको छ। वैशाख 4 गते निर्वाचन गर्ने गरी कार्यतालिका ल्याउने तयारी छ। वैशाख 2 गते संसदीय दल नेता चयनबारे निर्वाचन कार्यतालिका ल्याइने र सर्वसम्मत नभए प्रतिस्पर्धाद्वारा 4 गते निर्वाचन हुने सहमहामन्त्री समेत रहेका निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीले बताए। प्रतिनिधि सभामा कांग्रेसका 38 जना सांसद छन्। कांग्रेस संसदीय दलको नेतामा अर्जुननरसिंह केसी, भीष्मराज आङदेङबे, मोहन आचार्य, निष्कल राई र बासना थापाले दावी गरेका छन्। प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको सदस्य हुनेदेखि मन्त्री सरहको सेवा सुविधा पाउने भएपछि कांग्रेसमा दलको नेताका लागि सांसदहरूबीच रस्साकसी छ। स्वास्थ्य मन्त्री निशा मेहताले सबै सरकारी अस्पतालहरूमा छिटै डिजिटल रूपमा नै रिपोर्ट निकाल्ने व्यवस्था गरिने बताएकी छिन्। आइतबार काठमाडौँको वीर अस्पतालको अनुगमनका क्रममा बिरामी र बिरामीका आफन्तहरूको गुनासो सुन्दै मन्त्री मेहताले यस्तो बताएकी हुन्। अस्पतालमा उपचार गर्न आएकाले स्वास्थ्य परीक्षणको रिपोर्ट आउन ढिलाइ हुँदा समस्यामा पर्ने गरेको गुनासो गरेका थिए। साथै उहाँले अस्पतालमा उपचार गर्न आउनेलाई बाहिर औषधि किन्नुपर्ने अवस्था आउन नदिन अस्पताल प्रशासनको ध्यान आकर्षण गराएकी थिइन्। अस्पतालको अनुगमनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री मेहताले समग्र स्वास्थ्य क्षेत्रको सुधारको योजनाहरू छिटै सार्वजनिक गर्ने बताइन्। सरकारको निर्देशनपछि सार्वजनिक बिदाको दिन आइतबार पनि अस्पतालहरूमा बहिरङ्ग सेवा सञ्चालन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विद्यार्थी संगठन खारेज गर्ने सरकारी नीति विरुद्ध विद्यार्थी संगठनहरूले गरेको विरोध कार्यक्रमप्रति पार्टीको समर्थन रहेको जनाएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत विप्लवले सरकारको निर्णय विरुद्धको आन्दोलनलाई सशक्त बनाउन आग्रह गरेका हुन्। उनले यस्तो सोच निरङ्कुश भएको बताएका छन्। उनले विद्यार्थी संगठन खारेज गर्ने सरकारी नीति विरुद्ध विद्यार्थी संगठनहरूले गरेको विरोध कार्यक्रमप्रति आफूहरूको पूर्ण समर्थन रहेको बताउँदै आन्दोलनलाई सशक्त बनाउँदै अगाडि बढ्न सुझाव दिएका छन्। उनले निरङ्कुशता लदार्न खोजे सरकारको जरो उखलिने चेतावनी पनि दिएका छन्। नेपाल सरकारले सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष र प्रभावकारी बनाउनका लागि सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्ने प्रक्रिया तीव्र रूपमा अघि बढाएको छ। यसै सिलसिलामा सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रस्तावित विधेयकको प्रारम्भिक मस्यौदा तयार पारी राय सुझावका लागि सार्वजनिक गरेको हो। विधायन ऐन 2081 को दफा 6(2) मा रहेको व्यवस्था बमोजिम कुनै पनि विधेयकको मस्यौदामा जनताको राय लिनुपर्ने प्रबन्धनलाई पालना गर्दै कार्यालयले उक्त मस्यौदा प्रकाशन गरेको हो। सरोकारवालाहरूले मस्यौदा अध्ययन गरी आगामी वैशाख 1 गते भित्र आफ्नो राय र सुझावहरू पेश गरिसक्नुपर्ने समय सीमा तोकिएको छ। जनता र सरोकारवालाहरूबाट प्राप्त भएका सुझावहरूलाई अध्ययन गरी आवश्यकता अनुसार मस्यौदामा परिमार्जन गरिनेछ। यसरी तयार भएको अन्तिम मस्यौदा सम्बन्धित मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाइनेछ र त्यहाँबाट स्वीकृति प्राप्त भएपछि मात्र सरकारले यसलाई संसदमा पेश गर्नेछ। अमेरिका र इरानबीच शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तनाव थप चर्किने संकेत देखिएको छ। यस्तो अवस्थामा पाकिस्तानले दुवै पक्षलाई युद्धविराम कायम राख्दै संवादलाई निरन्तरता दिन आग्रह गरेको छ। आणविक संवर्धनको मुद्दा र हर्मुजमा इरानको नियन्त्रणका विषयमा मतभेद कायमै रहँदा वार्ता असफल भएको हो। अमेरिका र इरानबीच अन्य कयौं मतभेद बाँकी नै छन्। अमेरिकालाई युद्धमा तान्ने शक्ति इजरायल युद्धविरामको विपक्षमा देखिएको छ। अमेरिकी आग्रहमा इरानमा आक्रमण रोके पनि उसले लेबनानमा हमला जारी राखेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा भएको वार्तामा अमेरिकातर्फ उपराष्ट्रपति भान्स र इरानतर्फ सांसदका सभामुख मोहम्मद बागेर गालिबाफले आआफ्नो प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। र नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर करण केसीलाई कारबाही गरेको छ।
करणले सामाजिक सञ्जाल मार्फत खेल भावना विपरीत अभिव्यक्ति दिएको भन्दै क्यानले कारबाही गरेको हो। क्यानले करणलाई प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताको एक खेलमा प्रतिबन्ध र 100% म्याच फी जरिवाना गर्ने निर्णय गरेको हो। क्यानको निर्णयसँगै नेपाल पुलिस क्लबबाट प्रधानमन्त्री कप क्रिकेटमा खेल्दै आएका उनले आइतबार सुदूरपश्चिम प्रदेशसँगको खेल गुमाएका छन्। करणले शनिबार फेसबुकमा अम्पायरहरूप्रति धम्कीयुक्त स्ट्याटस लेखेका थिए। कुनै खेलाडीले अम्पायरलाई गल्तीले पिटेमा कति म्याच प्रतिबन्ध हुन्छ भन्ने उनको प्रश्न थियो। करणको यो अभिव्यक्तिप्रति नेपाल क्रिकेट अम्पायर तथा सो कोर्स संघले आपत्ति जनाएको थियो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.